सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ law of radioactivity. So radio एक्टिभिटीको सायद यो थर्ड फोर्थ कति कति लेक्चर हुन गइरहेको छ, सायद थर्ड होला, थर्ड लेक्चर। यसमा पढ्छौँ हामी law of radioactivity. Easy chapter छ, इजी छ डेरिभेसन पनि होइन, कहिलेकाहीँ 3 मार्क्समा सोधिदिन्छ पनि होइन फाइनल एक्जाममा। सो टपिक इजी छ, एउटा ग्राफ हुन्छ होइन, यदि इन्भर्स स्क्वायर लको ग्राफ आउँछ भने यो ग्राफ पनि बुझि नै हाल्छौँ। सो च्याप्टर टपिक चाहिँ इजी छ, Law of radioactivity, law of radioactivity easy छ, इजी छ। यहाँ सुन, यसको कुरा चाहिँ म एक दुईवटा लेखिदिन्छु। ल अफ रेडियो एक्टिभिटीको एक दुईवटा कुरा चाहिँ, this law is given by Rutherford, त्यही रदरफोर्ड जसले अल्फा पार्टिकल स्क्याटरिङ गरेर नोबेल प्राइज जितेको छ, Rutherford and Soddy, Rutherford and Soddy. Okay, अनि यो भनेको it is a स्ट्याटिस्टिकलको स्पेलिङमा कोही हाँस्दैन है। It is a statistical law, it is a statistical law. दुईटा कुरा भयो। पहिलो कुरा त के हो भन्दा रदरफोर्ड र सोडीले दिएको यो स्ट्याटिस्टिकल ल हो, कसरी हो तपाईँ म भन्छु, अहिले लेख्दै जाउँ न। अनि यसमा आउँछ according to this law, the rate of disintegration is proportional to the number of atoms left undecayed. हरेक चिजमा बुझाउँछु, जस्ट फोकस भएर चाहिँ पढाउन तिमीहरू। सो फर्स्टली त ल अफ रेडियो एक्टिभिटीमा के कसले दिएको रहेछ त भन्ने कुरा जान्यो, रदरफोर्ड र सोडे, किनकि ब्याकग्राउन्ड दिनु जरुरी छ, किनकि ब्याकग्राउन्ड भयो भने एउटा कथा जस्तो दिमागमा बस्छ नि त। रदरफोर्ड र सोडे भन्ने साइन्टिस्टले दिएको हो। यो कस्तो खालको ल हो त? स्ट्याटिस्टिकल ल हो। यो किन हो त्यो पनि म भन्छु। अनि यो लको एकोर्डिङ के हुन्छ भन्दाखेरि जुन रेट अफ डिसइन्टिग्रेसन हुन्छ नि, रेट अफ डिसइन्टिग्रेसन चाहिँ नम्बर अफ एटम्स लेफ्ट अनडिकेडको प्रपोर्सनल हुन्छ, अनडिकेडको प्रपोर्सनल हुन्छ। प्रपोर्सनल भनेको त बुझ्छौ, एउटा बढ्दाखेरि अर्को पनि बढ्ने, इक्वल एमाउन्टमा नबढे पनि एउटा बढ्दा अर्को पनि बढ्छ। ओके, अब सरसरमा यो स्ट्याटिस्टिकल ल कसरी भयो म तिमीहरूलाई बुझाउँछु। जस्तै यहाँ सुन, यो हाम्रो अब रेडियो एक्टिभिटी पढ्दै आएको छ भने चाहिँ पक्कै पनि एलिमेन्ट कस्तो लेखेको हुन्छौँ हामीले, रेडियो एक्टिभ लेखेको हुन्छौँ। यो हाम्रो रेडियो एक्टिभ सब्सटेन्स छ अरे यहाँनिर। इमेजिन त्यही त गर्नु पर्यो, अब रेडियो एक्टिभ सब्सटेन्स त्यति इजिली भेटिँदैन, देखिँदैन होइन, यताउति पाइँदैन, यतातिर पाइँदैन भने त यो ठाउँमै बस्न पाउँदैन थियौँ नि हामी। ओके, यो के छ त भन्दाखेरि रेडियो एक्टिभ सब्सटेन्स छ, ठिक छ दाइ, रेडियो एक्टिभ सब्सटेन्स छ। ओके, यो रेडियो एक्टिभ सब्सटेन्सले के गर्छ त भन्दाखेरि कि त अल्फा पार्टिकल एमिट गर्छ कि त बिटा पार्टिकल। अल्फा गरिसकेपछि अल्फा बिटा र गामा रेडिएसन, अल्फा र बिटा पार्टिकल हुन्छ, मैले फर्स्ट लेक्चरहरू हेरेको छु भने बुझिहाल्छौ। अल्फा र बिटा पार्टिकल हो, गामा रेडिएसन, यो तिनवटा चिज के गर्छ त बाहिर निकाल्छ। ओके, अब हामीले एक्सपेरिमेन्ट गर्दाखेरि हामी एउटा पर्टिकुलर एटममा एक्सपेरिमेन्ट गर्छौँ, तिमीहरू आफै सोच त, अथवा म तिमीहरूलाई सिम्पली सोध्छु, यो स्याम्पल मध्ये सपोज मैले यो गोलो लगाएँ, यो स्याम्पलले कतिखेर अल्फा बिटा गामा रेडिएसन बाहिर निकाल्छ भन्ने तिमी भन्न सक्छौ होइन? तिमी भन्न सक्दैनौ नि। अब त्यसो भने यो स्याम्पलको लागि जुन ल प्रड्युस गर्यो त्यो ल नै चाहिँ के भयो त? स्ट्याटिस्टिकल ल हो। यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि तिमी एउटा पर्टिकुलर एटम कतिखेर, एउटा एटमले कतिखेर अल्फा बिटा गामा रेडिएसन फाँक्छ भनेर त भन्न सक्दैनौ, तर एज अ स्याम्पलमा त्यसले कति बेला फाँक्न सक्छ है भन्ने प्रोभाबिलिटी चाहिँ क्यालकुलेट गर्न सक्छौ। त्यही भएर के भयो त? स्ट्याटिस्टिकल ल भयो। Okay, so according to this law the rate of disintegration, disintegration भनेको टुक्रिनु, मेरो नेपाली राम्रो छैन, टुक्रिनु, रेट अफ डिसइन्टिग्रेसन भनेको टुक्रिनु। According to the rate of disintegration, according to this law, the rate of disintegration is proportional to the number of atoms left undecayed. Undecayed भनेको टुक्रिन बाँकी, टुक्रिन बाँकी, टुक्रिन बाँकी, ठिक छ। अब यहाँ सुन, यो स्याम्पलमा हामीसँग यहाँ सुन के टुक्रिँदैछ त? एटम टुक्रिँदैछ। एटम हाम्रो लागि के हो त? स्याम्पल हो। एटम टुक्रिँदैछ भनेपछि नम्बर अफ एटम्स चेन्ज हुन्छ कि हुँदैन भन त? यहाँनिर चेन्ज हुने कुरा के हो त भन्दाखेरि नम्बर अफ एटम्स चेन्ज हुन्छ। नम्बर अफ एटम्स के हुन्छ त? चेन्ज हुन्छ। Number of atoms change. अब रेट भन्ने कुरा आएको छ। रेट भन्ने बित्तिकै जहिले पनि टाइम आउँछ रेट भन्ने बित्तिकै। त्यसैले number of atoms change with change in time, with change in time. By number of atoms time सँगसँगै के हुँदो रहेछ त? चेन्ज हुन्छ। अब एकछिनको लागि सोच न, सपोज हामीसँग 100वटा स्याम्पल छ अरे, ठिक छ। त्यो 100वटा स्याम्पलबाट यसले अल्फा बिटा गामा रेडिएसन फ्याँक्दै जान्छ। यो स्याम्पल घट्दै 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 आउँछ कि जाँदैन भन त? 100बाट लगभग 90मा आउँछ, 90बाट केमा आउँछ त? 80मा आउँछ, 80बाट कतिमा आउँछ त? 70, त्यसपछि सिधै 50मा आउला। धेरै पनि त हुन्छ, 10-10को ग्यापमा हुन्छ भन्ने त हुँदै हुँदैन नि। त्यही भएर त स्ट्याटिस्टिकल ल हो, जतिखेर पनि हुनसक्छ। तर हुन चाहिँ हुन्छ। हेर त यहाँ के चेन्ज भइरहेको छ हेर त, नम्बर अफ एटम्सको सङ्ख्या के भइरहेको छ? चेन्ज भइरहेको छ। यो चेन्ज हुँदै प्रोसेसमा हेर त, टाइम हेर त, सपोज यो 1 मिनट अगाडि थियो अरे, यो 2 मिनटपछि यति रह्यो अरे, 3 मिनटपछि यति रहेको छ, 4 मिनटपछि यति रहेको छ, 5 मिनटपछि यति रहेको छ। मतलब number of atoms change with change in time by हेर नम्बर अफ एटम्स चेन्ज भइरहेको छ टाइम चेन्ज भए अनुसार, त्यो भन्न खोज्दैछ यो लले। अब यसको म्याथमेटिक्स के हुन्छ त भन्दाखेरि, म्याथमेटिक्स भनेको चाहिँ rate of disintegration dN upon dt, rate of disintegration is directly proportional to number of atoms remains undecayed. हेर सपोज यहाँ सुन, यहाँ सुन, सुन, ध्यान दिएर सुन, एकदम राम्रो कन्सेप्ट छ। सुरुमा हामीसँग कतिवटा थियो? 100वटा थियो। 100वटाबाट टुक्रेर कतिवटा भयो? 90, 90, 90, 90वटा भयो। अब यो 90वटा टुक्रिनको लागि, 90वटा एटमबाट 80मा पुग्नको लागि त यहाँनिर कतिवटा हुनुपर्छ, यहाँनिर भएको स्याम्पलमा डिपेन्ड गर्छ कि गर्दैन? सुन, सुन, सुरुमा 100वटा थियो, सुरुमा 100वटा थियो, 100बाट कतिमा गयो त? 90। अब 90बाट 80मा जानको लागि, यो चेन्ज हुनको लागि, नम्बर अफ एटम्स टाइमको रेस्पेक्टमा चेन्ज हुनको लागि त्यो number of atoms change with respect to time केमा डिपेन्ड गर्छ जस्तो लाग्छ? भाइ स्याम्पल जति छ त्यति नै ज्यादा डिसइन्टिग्रेसन हुन्छ हैन। 90 छ, 90बाट कतिमा गयो त? 80। बुझिन्छ अलिअलि? यो पनि बुझेन भने केही छैन, एकछिनको लागि अर्कोचोटि म यतापट्टि जाँदाखेरि म त्यो पनि बुझाउँछु। अब यहाँ सुन, यहाँबाट यहाँ जाँदाखेरि हेर त नम्बर अफ एटम्स चेन्ज कति छ? 100बाट 90। चेन्ज भनेको जहिले पनि के हुन्छ त? चेन्ज भनेको फाइनल माइनस इनिसियल हुन्छ। फाइनल कतिवटा छ? 90 माइनस इनिसियल कति छ? 100। यो चाहिँ यहाँ कति भयो त? -10। अब माइनस 10वटा एटम छ त हामी भनेर भन्दिनौँ, त्यसरी भन्छौँ त भन्दिनौँ। त्यही भएर यसको अगाडि के साइन लगाइन्छ? नेगेटिभ साइन लगाइन्छ। यो अलरेडी नेगेटिभ भएर आउँछ with the help of this, अनि त्यो नेगेटिभलाई पोजिटिभ बनाउनलाई हामी यहाँ अगाडि माइनस साइन लगाइदिन्छौँ। अब यहाँबाट हेऱ्यौँ भने dN upon dt is proportional to, अब यो यहाँ हेर, यो के छ त? प्रपोर्सनालिटी, यसलाई हटाउनलाई एउटा कन्सट्यान्ट चाहिन्छ, त्यो आउँछ कन्सट्यान्ट ल्याम्डा एन आउँछ, ल्याम्डा एन आउँछ, ल्याम्डा एन आउँछ। अब यो माइनस साइन उता गयो भने यस्तो हुन्छ। अब यहाँबाट हेऱ्यौँ भने यो भनेको dN upon dt plus lambda n is equal to 0 हुन्छ। यो एउटा डिफ्रेन्सियल इक्वेसन हो, म्याथमा पढेको छ भने थाहा छ अलिअलि भने। यो के हो त? डिफ्रेन्सियल इक्वेसन हो। अल्दो र पनि मैले फिल दिन खोजेँ यसको, यो कसरी नम्बर अफ एटम्समा डिपेन्ड। यहाँ सुन, तिमीसँग 100वटा एटम छ अरे, 100वटा एटम छ अरे। अब 1 मिनटपछि सपोज 50वटा हुनको लागि त, 1 मिनटपछि 50वटा हुनको लागि त 1 मिनटको टाइम डिफ्रेन्स हेर है, टाइमको चेन्ज 1 मिनटपछि 50वटामा पुग्नको लागि, यहाँ 100बाट 50मा पुग्नको लागि त यहाँ पहिला स्याम्पल हुनुपर्छ कि पर्दैन? स्याम्पल जति छ त्यति नै ज्यादा टुक्रिन्छ त्यो 1 मिनटमा। सपोज 500वटा स्याम्पल थियो अरे, 500बाट सपोज यो 200मा आउनको लागि यो स्याम्पलमा डिपेन्ड गर्छ कि गर्दैन भन त? यो स्याम्पल त टुक्रिने हो नि, यो स्याम्पल के हुने त? टुक्रिने हो। टुक्रिसकेको त बालै भएन नि, 300वटा त टुक्रिसक्यो, त्यो चेन्ज भइसकिसक्यो। 500वटाबाट टुक्रेर कतिवटा रह्यो त अब ओरिजिनल स्याम्पल चाहिँ 200वटा। मतलब तिमीसँग स्याम्पल कति छ त्यसमा डिपेन्ड गर्छ क्या। जुन टुक्रिने प्रोसेस हुन्छ, डिएन अपन डिटी भनेको रेट अफ डिसइन्टिग्रेसन हो। जुन टुक्रिने प्रोसेस हुन्छ त्यो प्रपोर्सनल हुन्छ स्याम्पल कति लिएको छौ, कति स्याम्पल रहेको छ है तिमीसँग भन्ने प्रोसेसमा। ओके, यहाँसम्म हल्का हल्का केही बुझे जस्तो लागेको छ भने पनि ठिक छ, अब केही बुझेको छैन भने अब यहाँबाट बुझ्दै जान्छ। ओके, सो यो गाह्रो केही छैन, जस्ट नयाँ मात्र हो है। मैले लाइन पढेको थिएँ, तिमीलाई पनि सुनाइदिइहाल्छु हो। It's not hard, it's new. Okay, अब त्यसो भने law of radioactivity find out गर्नको लागि हामी सबभन्दा सुरुमा त एउटा स्याम्पल मान्नुपर्छ, एउटा स्याम्पल लिनुपर्ने हुन्छ। अब मैले ल्याङ्ग्वेजहरू केही लेखाइनँ। ओके, यो हाम्रो के भयो त? स्याम्पल छ। यो स्याम्पलमा बुकमा त्यही हुन्छ, एन not नै हुन्छ, मैले पनि त्यही भएर एन not नै लियो। यो स्याम्पलमा नम्बर अफ एटम्स कतिवटा छ अरे त? एन नटवटा। टी is equal to कति हुँदाखेरि? जेरो हुँदाखेरि। T is equal to zero. N naught भनेको number of atoms present initially. Okay, यो हामीले एक्सपेरिमेन्ट गर्दाखेरि सेट गरेको टाइम हो। हामीले जतिखेर एक्सपेरिमेन्ट गर्न थाल्छौँ त्यतिखेरबाट हामी त्यतिखेर त्यो टाइम हाम्रो लागि जिरो हुन्छ, त्यसपछि एक्सपेरिमेन्ट गर्न गयो। ठिक छ, केही समयपछि यहाँबाट टुक्रिँदै टुक्रिँदै यो स्याम्पल घट्दै जान्छ अनि केही थोरै स्याम्पल मात्र बाँकी रहन्छ, हो कि हो नि? किनकि यसले अल्फा बिटा गामा रेडिएसनहरू बाहिर फ्याँकिरहेको छ। त्यसपछि केही नै समयपछि यो के हुन्छ त? थोरै बच्छ। त्यतिखेरको स्याम्पललाई भन्छौँ हामी एन। त्यो भनेको चाहिँ एन भनेको चाहिँ number of atoms left at any time t। भाइ कुनै टाइम टी पछि, यहाँदेखि जाँदाखेरि कुनै टाइम टी टाइम पछि कतिवटा स्याम्पल रह्यो त? एनवटा रह्यो। ओके, अब यहाँबाट चाहिँ यतापट्टि जानको लागि, यताबाट यता टुक्रिनको लागि, टुक्रिन भनेको डिएन अपन डिटी हुनको लागि, हेर number of atoms change with respect to time. यहाँबाट यता टुक्रिनको लागि त तिमीसँग स्याम्पल कति छ त्यसमा डिपेन्ड गर्छ कि गर्दैन? के फिल पायो भने हेर, यो स्याम्पल जति ज्यादा हुन्छ त्यति नै ज्यादा टुक्रिन्छ, हैन? स्याम्पल थोर भयो भने थोरै टुक्रिन्छ, स्याम्पल जति ज्यादा भयो त्यति नै ज्यादा टुक्रिन्छ। हो, त्यही भएर dN upon dt proportional to N भनेको हो क्या। यहाँ स्याम्पल जति ज्यादा भयो यता जाँदाखेरि त्यति नै के हुन्छ त? टुक्रिन्छ। अब यहाँबाट किन गर्नु भएन दाइ भन्ने कुरा भनेको चाहिँ यो रेफरेन्स हो नि त, यो रेफरेन्स हो, योभन्दा अगाडि केही थियो, यहाँबाट गर्छु भन्यो भने पनि योभन्दा अगाडि केही हुन्छ क्या, त्यो स्याम्पल केही हुन्छ। सो हामीले भन्यौँ टी टाइम पछि, टी टाइममा कतिवटा स्याम्पल थियो त? एनवटा स्याम्पल थियो। अब यो एनवटा स्याम्पलबाट डिएनवटा स्याम्पल टुक्रिनको लागि, डिएन भनेको धेरै नै कम, हजारवटामा दुईवटा टुक्रिनको लागि, दुईवटा एटम टुक्रिनको लागि जति ज्यादा स्याम्पल हुन्छ त्यति नै ज्यादा के हुन्छ त्यो टुक्रिन्छ, हो कि न? अघि 1000 हुँदाखेरि 100वटा टुक्रिन्थ्यो भने अब 2000वटा भयो भने यहाँ हेर न, हजारवटा स्याम्पल हुँदाखेरि हेर, स्याम्पल हजारवटा हुँदाखेरि मानिलियो स्याम्पल 1000 हुँदाखेरि 500वटा टुक्रियो अरे, 500वटा टुक्रियो अरे। अब स्याम्पलको साइज नै तिमीले बढाएको छौ, तिमीसँग स्याम्पलै ज्यादा छ भने अब 2000वटा स्याम्पल छ भने पक्कै पनि त्यहाँनिर 700वटा जति टुक्रियो होला। सपोज 3000वटा स्याम्पल छ भने तिमीसँग हेर स्याम्पल बचेको स्याम्पल कति हो? यो बचेको स्याम्पल हो है, यो बचेको स्याम्पल हो, यो टुक्रेको होइन, बचेको। टुक्रेको कति हो त भन त? एन not minus an भनेको चाहिँ टुक्रिसकेको, यो मतलब भएन हामीलाई, हामीलाई रकोसँग मतलब हुन्छ। 3000वटा स्याम्पल छ, 3000वटा स्याम्पल मध्ये 1000वटा टुक्रेला। हेर त, हेर डिएन अपन डिटीको भ्यालु बढ्दै गइरहेको छ, एनको भ्यालु बढ्दै जाँदाखेरि हो, त्यही भएर प्रपोर्सनल भएको। अब यहाँ नेगेटिभ साइन किन लगाएको भन्दाखेरि नम्बर चेन्ज हुँदै जाँदाखेरि 1000बाट 2000मा जाँदाखेरि अथवा 2000बाट 1000मा आउँदाखेरि घट्दै घट्दै जान्छ नि त, यो 2000बाट घट्दै जान्छ, 3000बाट पनि घट्दै जान्छ। त्यो घट्ने प्रोसेसलाई अघि मैले सुरुमा भने नि माइनस कसरी हुन्छ भन्ने कुरा हो, त्यो माइनसलाई पोजिटिभ बनाउनको लागि हामीले माइनस साइन त्यहाँनिर युज गरेको हौँ। ओके, अब यो प्रपोर्सनालिटीलाई हटाउनु पर्यो, प्रपोर्सनालिटी साइनलाई हटाउनु पर्यो। हटाउनको लागि एउटा नयाँ कन्सटेन्ट आउँछ ल्याम्डा भन्ने। यहाँनिर ल्याम्डा भनेको हाम्रो लागि हुन्छ decay constant, decay constant, decay constant. र यो डिके कन्सटेन्ट युनिभर्सल कन्सटेन्ट होइन। यो डिके कन्सटेन्टको value depends on nature of एलिमेन्टमा depend गर्छ है। यो different different element different different टाइममा टुक्रिन्छ, हो किन भन त? हेर न, युरेनियम लियो त्यसको एक्सपेरिमेन्टल डाटा राख, थोरियम लियो त्यसको एक्सपेरिमेन्टल डाटा राख। यदि यो युनिभर्सल कन्सटेन्ट थियो भने सबैको लागि सेम हुन्थ्यो, तर सेम हुँदैन। किन भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टहरू टुक्रिने प्रोसेस डिफ्रेन्ट डिफ्रेन्ट टाइममा हुन्छ। त्यसो भने ल्याम्डाको भ्यालु पनि के हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मतलब तिम्रो नेचर अफ एलिमेन्टमा के हुन्छ त? डिपेन्ड गर्छ। ओके, अब यो माइनस साइन उता जान्छ, dN upon dt is equal to minus lambda N हुन्छ। ओके, अब तिमीलाई डिफरेन्सियल सेपरेट गर्न आउँछ कि आउँदैन, त्यो कुरा हो सबैभन्दा इम्पोर्टेन्ट कुरा। अब डिफरेन्सियल सेट यो कसरी गर्ने भन्दाखेरि यहाँ मैले यतापट्टि पनि डिटीले मल्टिप्लाई गरेँ, यता पनि डिटीले मल्टिप्लाई गरेँ। अल्दो म्याथमेटिसियनहरूले त्यो गर्दैनन् हैन, म्याथमेटिसियनहरूले त्यो गर्दैनन्। हामीले सिम्पली लेख्यौँ डिएन is equal to यो डिटी उता गयो अरे माइनस ल्याम्डा एन डिटी त लेख्न मिल्छ नि, यसलाई मिल्छ। अब एनलाई एनतिर डिटीलाई उता छोडिदिएँ। अब dN upon N is equal to minus lambda dt भयो भएन हेर त, हुन्छ नि, हुन्छ। अब हामीले सिम्पल के गर्नुपर्छ, यो डिफरेन्सियल इक्वेसनको सोल्युसनलाई फाइन्ड आउट गर्नको लागि इन्टिग्रेसन गर्नुपर्छ। ठिक छ, दुवैपट्टि इन्टिग्रेसन गरिदिने, इन्टिग्रेसनको साइन लगाइदिएँ मैले। ओके, अब इन्टिग्रेसन विथ कहाँ गर्नुपर्छ त, लिमिट्स लाउनुपर्छ। मैले फर्स्टमा तिमीलाई एउटा कुरा भनेको छु, यो टी is equal to जिरोबाट यो सबै एटम डिके हुनलाई कति टाइम लाग्छ भन्दाखेरि टी is equal to जिरोदेखि 0 lesser equal infinity, T is equal to जिरोदेखि infinity, त्यति टाइमभित्रमा यो सबै स्याम्पल के हुन्छ त, डिके भइसक्छ। ओके, अब यहाँ सुन, लिमिट त लगाउन आउँछ तिमीहरूलाई, यहाँ लोवर लिमिट हुन्छ, यहाँ अप्पर लिमिट हुन्छ, यहाँ लोवर लिमिट हुन्छ, यहाँ पनि अप्पर लिमिट हुन्छ। ओके, अब यहाँको लिमिट लाउँदा करेस्पोन्डिङ यहाँको लिमिट थाहा हुनु पर्यो, यहाँको लिमिट लाउँदा करेस्पोन्डिङ यहाँको लिमिट थाहा हुनु पर्यो। अब कसरी लाउने यहाँ, सुरुमा हाम्रो लागि टाइम कति थियो, जिरो। टी जिरो हुँदाखेरि यहाँ हेर, टाइमको भ्यालु जिरो हुँदाखेरि एनको भ्यालु कति छ, एन not छ, एन not छ। कुनै टाइम टीमा पुग्दाखेरि यो एनको भ्यालु कति छ हेर त, स्मल एन छ, क्यापिटल एन छ। ओके, यहाँसम्म त क्लियर छ जस्तो लाग्छ हैन। अब तिमीहरूलाई एउटा कुरा त थाहा होला, integration of dx over x भनेको के हुन्छ, एलएन एक्स हुन्छ। I hope so. Okay, अब यो के हुन्छ त हाम्रो लागि, एलएन एन, लिमिट कहाँदेखि गएको छ, एन नटदेखि एन, एन नटदेखि एन is equal to यो के हुन्छ त, माइनस ल्याम्डा। अब इन्टिग्रेसन अफ डिएक्स भनेको के हुन्छ, एक्स हुन्छ, त्यसो भने यो टी हुन्छ, लिमिट कहाँदेखि कहाँ, जेरोदेखि टी। ओके, अब यसलाई लिमिट सेपरेट गर्न त आउँछ नि, हेर एक्स जिरो टु वान छ भने यसलाई वान माइनस जेरो लेख्न मिल्छ हैन। एकचोटि final limit minus lower limit. Okay, final limit लगाऊ यसमा एकचोटि, final limit minus lower limit. Okay, is equal to minus lambda t minus zero. यो आएको छ कि छैन हौ? आएको छ। ओके, यसमा धेरै प्रपर्टीहरू लाग्छ क्या, लगको प्रपर्टीहरू। अब जस्तै यहाँ यसमा पनि फेरि प्रपर्टी युज गर्नुपर्ने हुन्छ। जस्तै log a minus log b भनेको हाम्रो लग ए बाई के हुन्छ त, बी हुन्छ। यहाँ यो log a minus log b भनेको एलएन ए बाई बी भयो कि भएन, भयो, is equal to minus lambda t हुन्छ। ओके, अब अर्को प्रपर्टी फेरि हेर, तिमीसँग y is equal to log x छ अरे, y is equal to के छ अरे, log x छ भने तिमी x is equal to एक्सपोनेन्सियलको power y लेख्न मिल्छ। त्यसलाई फेरि प्रपर्टी हो यो पनि, y is equal to log x छ भने x is equal to एक्सपोनेन्सियलको power y लेख्न मिल्छ। त्यसो भने यो log उता गयो भने के हुन्छ, n by n naught is equal to e को पावर माइनस ल्याम्डा t हुन्छ हैन। यहाँ जे छ त्यसमा त्यो पावरमा जान्छ, यहाँ माइनस ल्याम्डा टी थियो त्यो पावरमा गयो। Okay, n is equal to n naught exponential negative lambda t, यो हाम्रो फाइनल एक्सप्रेसन भयो। अब यहाँ सुन, एउटा गिभन एलिमेन्टको लागि तिमीले लिएको स्याम्पल के हुन्छ त, कन्सट्यान्ट हुन्छ, एन नटको भ्यालु त के हो त, कन्सट्यान्ट छ, ठिक छ। तिम्रो गिभन एलिमेन्टको लागि पर्टिकुलर एलिमेन्ट लिएको हुन्छ, त्यो पर्टिकुलर एलिमेन्टको लागि ल्याम्डाको भ्यालु पनि के हुन्छ त, कन्सट्यान्ट। किनकि यो फर अ गिभन एलिमेन्ट यो त कन्सट्यान्ट हुन्छ, डिफ्रेन्ट एलिमेन्टको लागि पो डिफ्रेन्ट डिफ्रेन्ट आउने त कन्सट्यान्ट भ्यालु, तर गिभन पर्टिकुलर एलिमेन्टको लागि ल्याम्डा पनि कन्सट्यान्ट हो। अब यहाँ भेरिएबल के छ, टाइम। त्यसो भए टाइम डिफ्रेन्ट डिफ्रेन्ट हुँदाखेरि स्याम्पलमा रहेको यो एन भनेको त के छ, number of atoms left at any time t. So number of atoms left any time t हो यो, त केमा डिपेन्ड गरिरहेको छ त, टाइम। त्यसो भने यसलाई यस्तो लेख्न मिल्छ, n as function of t is equal to n naught exponential negative lambda t। N ब्राकेटमा function t भनेको चाहिँ n टाइममा डिपेन्ड गर्ने क्वान्टिटी हो। सपोज 1 मिनटपछि 1000वटा स्याम्पल होला, 2 मिनटपछि 500वटा होला, 3 मिनटपछि 250वटा होला। हेर त टाइम चेन्ज हुँदै जाँदाखेरि स्याम्पलमा बचेको एटमहरू पनि के हुँदो रहेछ त? चेन्ज हुँदै जान्छ। यो भयो हाम्रो फाइनल इक्वेसन। यो के भयो त हाम्रो फाइनल इक्वेसन। मैले एकचोटि फेरि रिभाइज गर्न खोजेँ। हामीसँग स्याम्पलमा कतिवटा थियो त? एन नटवटा स्याम्पल थियो सुरुमा। एन नटवटा के थियो त? एटम्स थियो इनिसियल्ली टी जिरो हुँदाखेरि। केही समय, केही टाइम टी पछि स्याम्पलमा कतिवटा एटम बाँकी रहेको छ? बाँकी रहेको एटमको कुरा गर्दैछौँ नि हामी, बाँकी रहेको कुरा एनवटा। अब यहाँबाट यता टुक्रिनको लागि त यो स्याम्पल कति छ त्यसमा डिपेन्ड गर्छ, हैन? 1000वटा छ भने 500वटा टुक्रिहाल्छ, हैन? अनि त्यसपछि 2000वटा छ भने 1000वटा, 3000वटा छ भने 1500वटा, त्यसरी टुक्रिन्छ। मतलब यो भ्यालु जति ज्यादा भयो यो टुक्रिने पनि के हुन्छ त? त्यति नै ज्यादा हुन्छ, टुक्रिने पनि त्यति नै ज्यादा हुन्छ। जस्तै तिमीहरूले न्युटन्स ल अफ कुलिङ पढेको छौ भने rate of change of temperature दुईटाको टेम्परेचरको डिफरेन्समा डिपेन्ड गर्छ। मतलब जति ज्यादा टेम्परेचर डिफरेन्स हुन्छ त्यति नै ज्यादा रेट टेम्परेचरको चेन्ज हुन्छ। अब यहाँनिर पनि जति ज्यादा यहाँनिर नम्बर अफ एटम्स चेन्ज हुन्छ स्याम्पलमा डिपेन्ड गर्छ। मतलब स्याम्पल जति ज्यादा भयो त्यति नै ज्यादा के हुन्छ त? नम्बर अफ एटम्स चेन्ज हुन्छ टाइमको हिसाबमा। अब बाँकी रहेको भनेको त प्रोसेस थियो। लिमिट लाउन सिकाइहालेँ। सुरुमा कहाँ राख्ने त? लोवर लिमिट। लोवर लिमिट जिरो हुँदाखेरि, टी जिरो हुँदाखेरि स्याम्पलमा कतिवटा थियो त? एन not थियो। भेरिएबल हेर्ने हो क्या, भेरिएबल के छ? एन भेरिएबल छ यहाँनिर, टी भेरिएबल छ। जिरो हुँदाखेरि कतिवटा थियो त? एनको भ्यालु कतिवटा थियो त? जिरो हुँदाखेरि, टाइम जिरो हुँदाखेरि एनको भ्यालु कति हुन्छ? N naught. T is equal to zero हुँदाखेरि एनको भ्यालु एन not हुन्छ। किन भन्दाखेरि टी जिरो हुँदा त एक्सपेरिमेन्ट नै सुरु भएको थिएन, त्यही भएर त एनको भ्यालु कति भयो त? N not. T time पछि हेर, टी टाइम पछि एनको भ्यालु कति भयो त? एन भयो। बाँकी रहेको भनेको त प्रपर्टी लगाएको, लको प्रपर्टी। यसमा पनि क्लियर छ। यसमा इन्ट्रेस्टिङ कुरा एउटा म सोध्छु तिमीहरूलाई, तिमीहरूले इलेभेनको फिजिक्समा युनिट एन्ड डाइमेन्सन कतिको पढेको छौ? सो यहाँ सुन, हामीले फाइनल रिलेसन के थाहा पायौँ त भन्दाखेरि N is function of t, function of t multiply होइन यो टीसँग, फङ्सन हो, टाइममा डिपेन्ड गर्ने क्वान्टिटी भनेको यो N naught exponential negative lambda t हो किन हो? यो हेर त, यो नम्बर हो किन? यो नम्बर अफ एटम्स, कति एटम बाँकी रह्यो भन्ने कुरा हो। यो के हो त? यसको युनिट हुन्छ, यो युनिटलेस हो, युनिटलेस हो। यो त 1 2 3 4 गर्दै यसको युनिट हुन्छ, युनिटलेस हो। यो एन not भनेको पनि के हो त? युनिटलेस हो, युनिटलेस हो। त्यसमा यो एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टीको हेर, एक्सपोनेन्सियल भनेको पनि युनिटलेस हो। यो ल्याम्डा टीको युनिटमा म इन्ट्रेस्टेड छु क्या, युनिट अफ ल्याम्डा, ल्याम्डाको युनिटमा म इन्ट्रेस्टेड छु। म तिमीहरूलाई सिम्पल एउटा क्वेसन सोध्छु, एक्सको पावर 0, एक्सको पावर 1, एक्सको पावर 2, एक्सको पावर 3, यसको युनिट के हुन्छ भन त? यसको पावरमा भएको त सबै नम्बर हुन्छ। त्यसो भने यो पावरमा भएको माइनस ल्याम्डा टी भनेको पनि के हो त? माइनस ल्याम्डा टी भनेको पनि के हो त? नम्बर हो कि एउटा नम्बर हो। नम्बर भनेपछि यो ल्याम्डा टी के छ त? युनिटलेस छ। ल्याम्डा टी के छ त? ल्याम्डा टी के छ त? युनिटलेस छ, युनिटलेस छ, ठिक छ। ल्याम्डा टी के छ? युनिटलेस छ, ठिक छ। तर टाइमको त फेरि के छ त? युनिट छ। यहाँ ल्याम्डा इन्टु टाइमलाई मैले 1 बाई सेकेन्ड लेखेँ। हेर, यो युनिटलेस हुनु पर्यो है, युनिटलेस हुनु पर्यो, युनिटलेस। यो युनिटलेस हुनको लागि ल्याम्डाको ठाउँमा हामीले यहाँनिर सेकेन्ड राखिदियौँ भने यो र यो क्यान्सल हुन्छ, अनि यो के हुन्छ त? युनिटलेस हुन्छ। मतलब ल्याम्डाको युनिट के हुँदो रहेछ त भन्दाखेरि सेकेन्ड इन्भर्स, ल्याम्डाको पावरमा सेकेन्ड इन्भर्स। अब यहाँ हेर, यो ल्याम्डा टीमा ल्याम्डाको ठाउँमा सेकेन्ड इन्भर्स राख, इन्टु यो भनेको सेकेन्ड गर्दाखेरि के आउँछ त? 1, युनिटलेस भयो भएन? भयो। मतलब केहीको पावरमा हेर, एक्सको पावरमा त्यो पावरको युनिट कहिले हुन्छ? त्यो पावर त नम्बर हो, 1 2 3 हो। अब त्यो कुरालाई आइडेन्टिफाई गर्नको लागि भए पनि हामीले ल्याम्डाको युनिट सेकेन्ड इन्भर्स चुज गर्नै पर्छ, किनकि केहीको पावरमा कहिले पनि केही हुँदैन, त्यसको पावरको युनिट हुँदैन क्या, पावर त जस्ट नम्बर हुन्छ नि त्यस्तो हो। त्यो युनिटलेस हुन्छ। यो युनिटलेस हुनको लागि टाइम त 1 बाई सेकेन्ड हो, सरी टाइम भनेको हाम्रो के हो त? सेकेन्ड हुन्छ, हो क्या? इन्टु अब यो युनिटलेस हुनको लागि ल्याम्डाको भ्यालु के हुनुपर्छ त? 1 बाई सेकेन्ड हुनुपर्छ, अनि यो र यो क्यान्सल हुन्छ, युनिटलेस हुन्छ। ओके, डिके कन्सट्यान्टको युनिट कहिलेकाहीँ सोध्यो भने के हुन्छ त? त्यसको युनिट सेकेन्ड इन्भर्स हुन्छ। ओके, यहाँसम्म I hope clear छ जस्तो लाग्छ।
जुन रेट अफ डिसइन्टिग्रेसन हुन्छ त्यो केमा डिपेन्ड गर्छ? स्याम्पल साइजमा डिपेन्ड गर्छ। स्याम्पल साइज भन्दा पनि कतिवटा एटम बाँकी रहेको छ स्याम्पलमा भन्ने कुरा, किनकि त्यसपछि टुक्रिन त यो हो नि त, यो त टुक्रेर यति भइसकेको, यसपछि टुक्रिनको लागि त यो जति ज्यादा भयो त्यति नै ज्यादा टुक्रिन्छ नि त। ओके, यहाँसम्म त बुझिन्छ होला। त्यसो भए हामीले फाइनल रिलेसन के थाहा पायौँ त भन्दाखेरि हैन, डिके इक्वेसन भन्छ होला यसलाई। डिके इक्वेसन हामीले के थाहा पायौँ त भन्दाखेरि डिके इक्वेसन। सो हाम्रो लागि डिके इक्वेसन के छ त भन्दाखेरि n is equal to N naught exponential negative lambda t हो। N is equal to N naught exponential negative lambda t। अघि मैले भनिहालेँ गिभन स्याम्पलको लागि एन not के हुन्छ? कन्स्ट्यान्ट। ल्याम्डा पर्टिकुलर एलिमेन्ट, त्यही गिभन एलिमेन्टको लागि ल्याम्डा पनि के हुन्छ? कन्स्ट्यान्ट। मतलब यहाँ भेरिएबल के छ? टाइम छ, किनकि 2 second, 5 second, 10 minute, 15 minute time variable छ। त्यो डिफ्रेन्ट टाइम हुँदाखेरि एनको भ्यालु पनि के हुन्छ त? डिफ्रेन्ट हुन्छ। त्यसो भने यहाँनिर एउटा ग्राफ प्लट गर्नुपर्छ। Graph n as function of t versus t। Function of t भनेको एन टाइममा डिपेन्ड गर्दैछ भन्ने कुरा। Y is equal to fx भन्दैनौ, यसको मिनिङ के हो त? वाइ एक्समा डिपेन्ड गर्छ, यहाँनिर एन टीमा डिपेन्ड गरिरहेछ, त्यही त भनेको। ओके, सो ग्राफ प्लट गर्नको लागि यो हाम्रो टाइमको एक्सिस भयो, यो हाम्रो number of atoms at any time t भयो। ओके, ल म इन्ट्रेस्टेड छु सबैभन्दा सुरुमा when t is equal to 0। हेर टी को भ्यालु 0 राख, किनकि दुईटा पोइन्ट त भेटिन्छ नि त टी is equal to 0 बाट। T is equal to 0 राख यहाँनिर। T is equal to 0 राख्ने बित्तिकै समथिङको पावर 0 भनेको 1, एनको भ्यालु कति हुन्छ? N is equal to N naught हुन्छ। मतलब टाइम 0 हुँदाखेरि number of atoms left undecayed कति थियो त? एन not थियो। स्याम्पल साइज नै सँगै त बराबर हुन्छ, किनकि टाइम 0 भनेको त हामीले एक्सपेरिमेन्ट नै गरेको छैनौँ नि, त्यो त एक्सपेरिमेन्ट गर्दै गएपछि पो घट्दै जाने हो त। एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि भनेको t is equal to 0, त्यतिखेर एन हेर, यो एन भनेको के हो त? Number of atoms left undecayed. Undecayed भनेको के भनेको मैले? टुक्रिन बाँकी। त्यसो भने टी 0 हुँदाखेरि टुक्रिन बाँकी रहेको एटम कति थियो? एन नटवटा थियो नि त, सुरुमा जति थियो त्यति नै त टुक्रेकै छैन नि हो। एनको भ्यालु कति हुँदो रहेछ त? N not. त्यसो भने एनको भ्यालु एन not suppose यहाँनिर छ अरे, टी 0 हुँदाखेरि यहाँ टी के छ त? 0। टी 0 हुँदाखेरि एनको भ्यालु कति छ? N not. Okay, एउटा यो भयो। अब यो सबै एटमलाई टुक्रिनलाई कति टाइम लाग्छ भनेको थिएँ मैले? इन्फाइनाइट टाइमसम्म जान्छ। टी is equal to लेखिनँ, टी टेन्ड्स टु इन्फिनिटी गर्दाखेरि भन्छु ल म, टी टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि एन टेन्ड्स टु के हुन्छ त? यहाँ n is equal to N naught exponential negative lambda t। Okay, n is equal to N naught by exponential lambda t। टुवेल्भमा पढ्दै पुगिसकेको स्टुडेन्टलाई म यो भन्दिनँ कसरी भयो भनेर। N is equal to N naught by eco power lambda into infinity, N naught by eco power infinity, समथिङको power infinity भनेको इन्फिनिटी नै हुन्छ, N naught over infinity। Something by infinity भनेको के हुन्छ? 0। त्यसो भने त्यतिखेर number of atoms left undecayed कति हुन्छ त? टुक्रिन बाँकी रहेको एटम्स लगभग के हुन्छ त? 0वटा हुन्छ। यसको मिनिङ के भयो त भन्दाखेरि सबै एटम टुक्रिसक्छन्, तर कति टाइम लाग्छ? इन्फाइनाइट टाइम लाग्छ है यो लको एकर्डिङ। तर इन्फाइनाइट टाइम लाग्दैन। हेर, इन्फाइनाइट टाइम भनेको कम्पेयर गर्दाखेरि धेरै लार्ज टाइम हो नि त इन्फाइनाइट टाइम। कुनै कुनै बनिसक्ने बित्तिकै टुक्री पनि हाल्छ, त्यसको लागि त इन्फाइनाइट टाइम पनि एक्जिस्ट गरेन। कुनै कुनै टुक्रिरहेको छ अहिले युनिभर्समा, हामीलाई थाहा पनि छैन, टुक्रिरहेको छ। हो, त्यस्तोलाई लाग्ने हो इन्फाइनाइट टाइम भन्ने कुरा। कुनै कुनै टुक्रेको पनि छैन। ल, एन टेन्ड्स टु कति हुँदो रहेछ? 0। टीको भ्यालु कता जाँदाखेरि? इन्फिनिटीतिर। टीको भ्यालु इन्फिनिटीतिर जाँदाखेरि यतातिर लगभग इन्फिनिटी भनेको यतातिर आइपुग्दाखेरि एनको भ्यालु लगभग कहाँ आइपुग्दो रहेछ त? 0तिर। टीको भ्यालु इन्फाइनाइटतिर सपोज यहाँ भयो। अब तिमीहरूलाई थाहा होला एफ इन्भर्सली प्रोपोर्सनल टु, हेर तिमीहरूलाई यसको ग्राफ त थाहा छ होला नि त, y is equal to 1 by x को ग्राफ थाहा छ कि थाहा छैन? Y is equal to 1 by x को ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ, डिकेइङ यस्तो हुन्छ। ओके, यस्तो ग्राफ हुन्छ। यो हाम्रो ग्राफ पनि हेर त सेम यस्तै खालको छैन, हेर त यहाँ हेर त, यो कन्स्ट्यान्ट भयो, केही छैन, कन्स्ट्यान्टले केही फरक पार्न, तर एन र टाइम बिचको ग्राफ हेर त, सेम यस्तै खालको ग्राफ छ कि छैन? Why by x जस्तो, y is equal to 1 by x जस्तो, n is equal to N naught by exponential lambda t। त्यसो भने यसको ग्राफ पनि त यस्तै आउँछ। यहाँ सुरुमा कति थियो? एन not. त्यसपछि यहाँ यस्तो हो क्या, यो एन नटबाट घट्दै घट्दै आउँछ कि आउँदैन एटम्स? अघि 500 थियो, 250, 100, 50, 25, 20, 15, 10। एन नटको भ्यालु घट्दै आउँछ। कति बेला? टाइमको भ्यालु बढ्दै जाँदाखेरि। हेर, एन नटको भ्यालु घट्दै घट्दै आउँछ टाइमको भ्यालु बढ्दै बढ्दै जाँदाखेरि। हेर त, हेर है, टाइमको एन नटको भ्यालु यहाँ आइपुग्यो, टाइम बढ्यो। सपोज टी वान टाइममा यहाँनिर आयो, एन वानवटा एटम रह्यो अरे। सपोज यो टाइममा पुग्यो अरे तिमी टी टू टाइममा, हेर त, एन टूमा आइपुग्यो। हेर है, टाइम बढ्दै जाँदाखेरि नम्बर अफ एटम्स के हुँदै गएको छ त? घट्दै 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 गएको छ। यो ग्राफलाई भन्छौँ हामी इन्भर्स स्क्वायर ल। इन्भर्स स्क्वायर त होइन, सरी, इन्भर्स स्क्वायर होइन। इन्भर्स स्क्वायर भनेको त F inversely proportional to R square हो है। यो इन्भर्स स्क्वायर होइन, यहाँ इन्भर्स स्क्वायर जस्तो छैन, तर नेचर सेम लगभग यिनीहरूको एज it is उस्तै हुन्छ। अब यो एनको भ्यालु कतिखेर जिरो हुन्छ? एनको भ्यालु जिरो हुनको लागि टाइम कहाँ पुग्नु पर्यो त? इन्फाइनाइटमा पुग्नु पर्यो। यसको ग्राफ के हुन्छ त? यस्तो हुन्छ। यसको ग्राफ के हुन्छ? यस्तो हुन्छ। तिमीहरूलाई यो ग्राफलाई स्ट्रेट लाइनमा पनि प्लट गर्न सक्छौ, थाहा थिएन? यो ग्राफलाई स्ट्रेट लाइनमा पनि प्लट गर्न सक्छौ। जस्तै यहाँ स्ट्रेट लाइनमा पनि देखाइदिउँ तिमीहरूलाई। ग्राफ त प्रेडिक्ट गर्न त मैले 12मा जति यति मजाले सिकेको छु नि ग्राफ प्रेडिक्ट गर्न त, मैले अलग सरबाट सिकेको यो सबै कुराहरू। यहाँ हेर, यसलाई स्ट्रेट लाइनमा पनि प्लट गर्न सकिन्छ। जस्तै यहाँ यतापट्टि एनए राख भेरिएबल, यतापट्टि एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी राख्थ्यौ। के राख्थ्यौ त? एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी राख्थ्यौ। कन्सट्यान्ट भयो आयो नि। अब सपोज यसलाई why is equal to एमएक्ससँग compare गर न। अब यो ग्राफलाई एकचोटि y is equal to mx, y is equal to mx plus सीसँग compare गर त। हेर, वाइको ठाउँमा एन, स्लोपको ठाउँमा एन not, एक्सको ठाउँमा के छ? Eco power minus lambda T, सीको ठाउँमा हाम्रो के छ? जिरो, मतलब यो चाहिएन। एक्समा हाम्रो के छ? एक्स भनेको यो हो। अब why is equal to एमएक्सको graph कस्तो हुन्छ? स्ट्रेट लाइन हुन्छ। ग्राफ त प्रेडिक्टमा गरिदिइहाल्छ नि ग्राफ त। हेर, अघि एउटै हो क्या यो दुइटै ग्राफ, एउटै त होइन, यो स्ट्रेट लाइन, यो के हो त? डिकेइङ हो। यो डिकेइङ, डिके कर्भ हो। यो कर्भलाई भन्छौँ फिगर, यसलाई भन्छौँ हामी डिके कर्भ, डिके कर्भ। ल, यसलाई के भन्छौँ हामी? Decay curve. Graph त प्रेडिक्ट गरिहाल्छ कि यो ग्राफ भयो भने भयो, यो चाहिँदैन तिमीहरूलाई। कहिलेकाहीँ दिएला, कहिलेकाहीँ प्लट गर भन्यो भने कम्पेयर गर्न जान्नुपर्ने रहेछ भन्ने कुरा बुझ। तिमीहरूलाई मैले नजान्ने जस्तो बनाइदिएँ। ओके, यहाँसम्म I hope ठिक छ होइन? यहाँसम्म ठिक छ जस्तो लागिरहेछ। अब म इन्ट्रेस्टेड छु डिके कन्सट्यान्टमा, डिके कन्सट्यान्टमा ल्याम्डामा म इन्ट्रेस्टेड छु। यसको एसआई युनिट के रहेछ त? एसआई युनिट सेकेन्ड इन्भर्स के रहेछ त? Second inverse. हामीले के थाहा पायौँ त भन्दाखेरि n is equal to N naught exponential negative lambda t हुँदो रहेछ। एउटा इक्वेसन यो हुन्छ हो। अर्को भनेको हामीसँग सुरुको एउटा रिलेसन थियो, dN upon dt is equal to minus lambda N हो। सो यहाँबाट मैले बनाउन खोजेँ भने डिएन अपन डिटी र minus dN upon dt divided by N गरेँ भने ल्याम्डा आउँछ, हो कि? त्यसो भने ल्याम्डाको लागि एउटा डेफिनेसन बनाउन सकिन्छ होइन? ल्याम्डा भनेको decay constant, decay constant is defined as rate of disintegration per unit, disintegration per number of nuclei left undecayed। हेर, आफ्नो डेफिनेसन तिमीले कसरी ल्याङ्ग्वेजमा लेख्छौ, यसलाई ल्याङ्ग्वेजमा लेख न। मैले लेखेँ decay constant is defined as rate of disintegration, rate of disintegration per भनेको डिभाइड, Number of nuclei left per number of nuclei left undecayed, यो भयो। सो यो त केटाकेटीको हो, हैन? हामीलाई खासमा चाहिन्छ यहाँबाट गर्ने हो हामीलाई। यहाँ सुन, हाम्रो ग्राफ के छ त? यो भयो। ल, यो भयो हाम्रो ग्राफ। यो एन not थियो, यो एन भेरिएबल हो, यता टाइम भेरिएबल छ। सपोज यहाँ हेर न, डिके कन्सटेन्ट भनेको रेसिप्रोकल अफ टाइम पनि त रहेछ। अर्को कुरा भनेको यहाँ यसको युनिट के छ हेर त, second inverse. Decay constant is reciprocal, spelling mistake भयो भने सरी, रेसिप्रोकल अफ के हो त? टाइम हो। ठिक छ, डिके कन्सट्यान्ट भनेको रेसिप्रोकल अफ टाइम रहेछ। त्यसो भने हामीले भनिदिउँ न त, put lambda is equal to 1 by T in 1. Equation number 1 मा ल्याम्डाको भ्यालु 1 बाई टी पुट गरिदिउँ, किनकि रेसिप्रोकल अफ टाइम हो भन्नु देखिरहेको छैन अरे। So n is equal to N naught भयो। Okay, exponential negative lambda into T हामीसँग इक्वेसन छ। N is equal to N naught exponential negative 1 by T into T. So n is equal to n naught into e को power minus 1. So n is equal to e को पावर माइनस 1, e को पावर, अब e को पावर माइनस 1 राख्यो भने तिम्रो आउँछ लगभग 36.8 n naught। यसलाई म एप्रोक्सिमेटली 37 n naught लेख्छु, हैन? 36.8 आउँछ समथिङ, यसलाई म लेख्छु 37 n naught. Okay, अब त्यसो भने यहाँबाट डिके कन्सटेन्टको अर्को डेफिनेसन बनाउन सक्छौ तिमीहरू। यहाँ फेरि म बनाउँछु। यो के हो त? Number of atoms left undecayed. त्यसो भने म भन्न सक्छु decay constant is defined as reciprocal of time in which, हेर डिके कन्स्ट्यान्ट भनेको त्यो हेर रेसिप्रोकल अफ टाइम हो, in which the number of atoms left, यो n भनेको त number of atoms left undecayed is 37% of N naught. हेर यो 37 वटा एन not छ भनेको किन 37 इन्टु एन not, यसलाई पर्सेन्टमा लग न, यसलाई पर्सेन्टमा लगादाखेरि के हुन्छ त? N is equal to 37% of N naught हुन्छ। हरेक 100वटामा 37वटा भनेको, हरेक 100वटामा 37वटा, 100वटा थियो भने त्यसमध्ये 37वटा बाँकी रहन्छ पर्सेन्टेजमा लाँदाखेरि। हेर हामीले के राख्यौँ, ल्याम्डाको भ्यालु 1 बाई टी पुट गऱ्यौँ, यो निकाल्यौँ, 37 एन not निकाल्यौँ। त्यसपछि हामीले डेफिनेसन आफ्नै एकर्डिङ बनायौँ। Decay constant is defined as reciprocal of time in which the number of atoms left undecayed, number of atoms left undecayed is 37% of N naught, 37% of N naught. भाइ 100वटा मध्ये 37वटा बाँच्छ हो, 100वटा मध्ये 37वटा बाँच्छ, बाँकी रहेको 63वटा एटम के हुन्छ? बाँकी रहेको 63वटा एटम्स, मतलब 63% एटम्स। हेर 37वटा त रहन्छ स्याम्पलमा, त्यसो भने 63वटा त के हुन्छ? डिके हुन्छ नि, डिके हुन्छ नि, सक्यो त, हो किन? सपोज यो टाइममा जब टीको भ्यालु 1 बाई ल्याम्डा भयो भने लगभग यहाँनिर 37% अफ एन not बाँकी रहन्छ। यहाँनिर यहाँ भेरिएबल एन छ नि त, त्यही भएर एनको भ्यालु यति हो। 100वटा मध्ये अहिले हरेक 100वटा मध्ये 37वटा के हुन्छ त? टुक्रिँदैन, तर 63वटा के हुन्छ त? डिके हुन्छ। अब डिपेन्ड गर्छ तिम्रो स्याम्पलमा कतिवटालाई कति पर्सेन्ट बराबर लिएको छौ भन्ने कुरामा डिपेन्ड गर्छ नि। जस्तै 37% डिके हुनबाट बच्छ, तर 63% फेरि के हुन्छ? डिके हुन्छ। यसलाई अर्को ल्याङ्ग्वेजमा पनि लेख्न सकिन्छ। यहाँ लाइक त म ल्याङ्ग्वेज त कति लेखिदिन्छु यहाँ decay constant is defined as reciprocal of time in which the In which the number of atoms decays is 63% of N naught. भाइ, 37वटा, 37% बाँकी रहन्छ भन्नु र 37, 63वटा टुक्रिन्छ, 63% टुक्रिन्छ भन्नु एउटै हो किन भन त? एन नटको 63% टुक्रिन्छ। भाइ, 100वटा लिएको छ भने 63वटा के हुन्छ? टुक्रिन्छ। स्याम्पलबाट, स्याम्पलमा जम्मा 100वटा छ भने 63वटा के हुन्छ? टुक्रिन्छ। बाँकी रहन्छ कतिवटा? 37वटा। हेर, 37 मैले भन्दैछु 100वटा हुँदाखेरिको केस थियो, 100वटा हुँदाखेरि 37 भयो, सिम्पल भयो। तर हाम्रो लागि पर्सेन्टेज 100वटा मात्र नभएर धेरै हुन्छ नि त स्याम्पलमा, हो। त्यतिखेर चाहिँ 37% टुक्रिन बाँच्छ। 37% टुक्रिन बाँच्दाखेरि 63% चाहिँ के हुन्छ त? टुक्रिन्छ। टोटलमा 63% टुक्रिसक्छ, टोटलमा 37% बाँकी रहन्छ टुक्रिनलाई। यो जोड्दाखेरि फेरि के हुन्छ त? 100 नै त हुन्छ। त्यही भएर म भन्दैछु, 63वटा एटम टुक्रिन्छ 100 स्याम्पल लिँदाखेरि, अनि 37वटा एटम टुक्रिन बाँच्छ 100 स्याम्पल लिँदाखेरि, तर 63% एटम टुक्रिसक्छ स्याम्पल 100 नहुँदाखेरि। आयो, यो कसरी बुझ्छ? यसरी त्यसरी बुझ न, मतलब 37% of N naught, होइन? अनि अब त्यसपछि यो भनेको 37 एन not रहन्छ। 100वटा स्याम्पल लिएको छ भने 37 एन not यहाँ हुन्छ। अब योसँग करेस्पोन्डिङ टाइम भनेको हुन्छ one by lambda. Lambda is equal to one by T लेख्नु र T is equal to one by lambda लेख्ने एउटै होइन? मैले भने, अब एकचोटि लास्ट एकचोटि भन्छु म। हामीले डी यसलाई यो राख्दाखेरि यस्तो आयो। यदि स्याम्पलमा 100वटा मात्र एटम थियो भने जम्मा 100वटा मध्ये कतिवटा रहन्छ त? 37वटा रहन्छ। त्यसो भने 63वटा के हुन्छ? टुक्रिन्छ। त्यो ठिक छ नम्बरमा कुरा गर्दाखेरि। अब पर्सेन्टेजमा कुरा गर्ने हो भने 37% एटम बाँकी रहेको देखिँदो रहेछ, हो कि न? 37% एटम बाँकी रहेको देखिन्छ। 37% एटम बाँकी रह्यो भने बाँकी रहेको 63% के भइसकेको हुनुपर्छ? टुक्रिसकेको हुनुपर्छ। यो एन भनेको टुक्रिन बाँकी हो। त्यसो भने बाँकी रहेको 63% के भएको त? पक्कै पनि टुक्रिसकेको हो त्यो। सो यहाँसम्म थियो हाम्रो ल अफ रेडियो एक्टिभिटी, यसको ग्राफ एन्ड then यसको अरू कहानीहरू। अनि यसको डिके कन्सटेन्टको डिफरेन्स यो चाहिन्छ क्या, यो चाहिन्छ, चाहिन्छ, सोध्छ क्या यो, त्यही भएर मैले लेखाएको यसको ग्राफ। यसमा म 37% लेखिदिन्छु ल, किनकि ऱ्यान्डमको लागि हुन्छ यो, 37% of N naught. So यतिन्जेलको लागि बाई एन्ड अब एक्जाम आउँदैछ, तिमीहरू पढ, म भिडियो बनाउँछु अरू। कन्ज्युमर हो मेरो कन्ज्युमर,